चौतारीको बर पिपल मायालुको नजर मायासँगै बस्ने रहर। आयो नमः शिवाय हर हर भोले नमः शिवाय गङ्गाधराय शिव। नमस्ते सबैलाई स्वागत छ सुशीला भ्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कुन कुन ठाउँमा हुनुहुन्छ सबैजना मस्त व्यस्त पनि हुनुहुन्छ होला। म पनि सधैँ नयाँ भिडियो नयाँ भ्लगको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। अहिले चाहिँ म गाउँमै छु साथीहरू, बाटोमा गाडी कुरेर बसिरहेको छु। अहिले 8 बजिसकेको छ। 8 बजी नै यहाँ देख्न सक्नुहुन्छ घामले पुरै पसिना आइसकेको छ। यस्तो घाम लाग्छ यहाँ चाहिँ है, गर्मी यति धेरै छ तर पनि केही बात छैन। म चाहिँ वडा जाने काम छ अनि जिल्ला प्रशासनमा जाने काम छ। धाएको दाइ यति बोर लाखा यति झ्याउ लाखा साथीहरू, के गर्नु, आफ्नो काम अब नगरौँ भने नहुने है। अब चाहिँ महादेव थान हो, एकदमै राम्रो व्यवस्थापन गरेका छन्। पहिला चाहिँ सानो थियो, अहिले ठुलो मन्दिर बनाएर राख्नु भएको छ। शिव भगवानको दरबार हो साथीहरू। परेवा घुरिरहेछ। ओम नमः शिवाय, हर हर महादेव, हे शिवशङ्कर। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर। बन्द रहेछ ढोका। सफा गरिनन् अनि यहाँ ढोका खुल्लै छोडिदिने सधैँ। यस्तो छ साथीहरू। यहाँ चाहिँ यहाँनिर मेला लाग्छ, एकदम रमाइलो हुन्छ। शिव भगवान समिति होला, यहाँको पालिका होला होइन, चट्ट यो सफा गर्ने अनि सदा पूजा गर्न पर्यो के, मन्दिर थुनेर राख्नु भएन। यस्तो फोहोरै फोहोर बनाएन भने मलाई यो चाहिँ बिल्कुलै मन पर्दैन होइन। टक्क बाहिर मन्दिरमा धुपबाती गरिदिने, खोइ त यहाँनिर छैन, खुल्लै छोडिदिने। गनाएर हेर्नु न यहाँनिर परेवालाई पानी राखिदिएका होला नि, चारो हालिदिन चाहिँ आउँछन् होला। फोहोरै फोहोर फोहोरै फोहोर छ। यस्तो छ, परेवाले हगेर फेरि यहीँ यस्तो फोहोर छ। सफा गर्ने, एउटा व्यवस्थित मान्छेलाई राख्ने, व्यवस्थित गर्ने। खै त यहाँनिर केही छैन। यति राम्रो मन्दिर छ तर यहाँनिर फोहोरै फोहोर छ। लु हेर्नु न यहाँनिर यस्तो छ। माथि कस्तो राम्रो पर्छ। चौतारीको बर पिपल मायालुको नजर मायासँगै बस्ने रहर। कति राम्रो छ हेर्नु त। तुम्ही भक्ति हो, तुम्ही शक्ति हो, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। शिव माता पिता शिव बन्धु सुधा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। गङ्गाधराय शिव गङ्गाधराय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। मलाई चाहिँ यो भजन गाउँदा, पूजा गर्दा है एकदमै आँखाबाट आँसु चुहिन्छ एकदमै। मलाई चाहिँ खै के हुन्छ साथीहरू, म यसरी आएर बसेको छु। मेरो प्रभु, मेरो भगवान्, मेरो शिवशङ्कर भोले भण्डारीभित्र हुनुहुन्छ। म बाहिर बसेर हजुरका लागि बिलौना गरिरहेको छु। ए अन्तर्यामी शिवशक्ति, म तपाईँ हजुरको दर्शन गर्न आएको छु। बाहिर कति कराइसकेँ, चिच्याइसकेँ, अनि तपाईँलाई ढोका थुनेर राखेका छन् है। कति धेरै फोहोर रहेछ यहाँनिर। सफा गर्ने मान्छेहरू चाहिँ नभएर होला। यहाँको अब पालिकाले चाहिँ व्यवस्थित गर्न पर्यो होइन, झ्यालहरू हुनु पर्यो। चारैतिर ढोका बन्द गरेर चाहिँ राख्न मिल्दैन। यहाँनिर बनाउने होइन, यहाँको एकदमै राम्रो छ, राम्रो तरिकाले बनाउनु भएको छ। तर बिहान बेलुका बाती बालेर होइन, पूजा गरेर, यो सरसफाइ गरेर एकजना मान्छे राखेर चाहिँ यहाँनिर व्यवस्थापन गर्नुपर्छ। यो भनेको भगवान्को दरबार, पुरा जगत हेर्ने जगतका पिता होइन हुनुहुन्छ शङ्कर भगवान्। सबैको रक्षा गरिदिनुहुन्छ, कल्याण गरिदिनुहुन्छ, कल्याण गरिदिनु शङ्कर भगवान् है। म पनि कहाँदेखिको मान्छे, कल्पना मेरो आफ्ना आफन्त मेरो हंस पनि नआउने ठाउँमा कहाँ पूर्वको मान्छे यहाँ पश्चिममा मतलब यो गोर्खामा आएको छु। मैले हजुरको दर्शन धेरैचोटि गरिसकेँ। म भित्र चाहिँ एक दुईचोटि पसेको छु, नत्र टाढैबाट धेरैचोटि दर्शन गरिसकेँ। मेरो भगवान् जता भए पनि एउटै हुनुहुन्छ होइन। जुन जुन ठाउँमा रहे पनि भगवान्को ऊ चाहिँ एउटै हो। भगवान् चाहिँ एउटै, श्री शङ्कर भगवान् चाहिँ एउटै हुनुहुन्छ होइन। अब म कता कताबाट हेर्नु न साथीहरू, मेरो छोरी मान्छेको जिन्दगी चाहिँ कहाँदेखि कहाँ पुग्नु पर्ने हेर्नुहोस् त। यो ठाउँमा मेरो घर, मेरो माइतीमा यहाँ गाडी चढेर जाँदा 18 घन्टा लाग्छ, 18-19 घन्टा लाग्छ। अनि यो ठाउँमा आएर यसरी बसेर यस्तो गर्नुपर्ने रहेछ साथीहरू। यहाँ चाहिँ यस्तो छ होइन, यतातिर पुरै फोहोर गरेको छन्। यो फोहोर चाहिँ गर्न नहुने हो है। जटाधराय शिव जटाधर, पूजा गर्ने मान्छे डराइ हुन्छ। पूजा गर्ने मान्छे डराउन हुँदैन। कस्तो फोहोरै फोहोर बनाउँदो रहेछन् यहाँनिर, राम्रो सफा नै नगर्ने रहेछन्।
मन्दिर हेर्ने त्यहाँको नेवार केटो छ, यिनीहरूले नि हेर्छ।
पुजारी चाहिँ को हुनुहुन्छ?
पुजारी चाहिँ बाहुन नै हो।
यहाँ सधैँ पूजा हुँदैन?
सधैँ मैलुङती डाँडा।
बिहान बेलुका कि बिहान बेलुका पूजा हुँदैन?
बिहान मात्रै हो नानी, बेलुका त होइन।
साँझबत्ती नि हुँदैन?
साँझबत्ती त बाल्छन्।
अनि यहाँ हेर्नु न, यस्तो यो यस्तो
आज बढाएन होला, आइपुगेको छैन कि।
यस्तो फोहोरै फोहोर मन्दिर यति धेरै राम्रो छ। अनि उसको उहाँको सेलरी पनि होला नि त।
सेलरी।
सेलरी छ। अनि यस्तो यो मैले यहाँ बस्ने भएदेखि मैले गर्थेँ।
आउन त बिहानै आएको थियो।
हेर्नु त यहाँनिर यस्तो फोहोरै फोहोर।
आएको आउनु त बिहानै म पानी खोल्न आउँदै आएको थियो। आज।
अनि यो पूजा गर्दाखेरि हेर्नु न यहाँनिर यो मान्छे त धेरै आउँदैनन्। मान्छे नआउँदा त यो त पुरै सफा हुनुपर्ने नि त। हेर्नु न यस्तो फोहोर गरेर यो भगवान्को दरबार भगवान्।